यो भर्खरै पेलिएको ठाउँ यसरी चाहिँ काम गर्दै गरेको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। अगाडि टिप्परले यो गिटी बालुवाहरू सबै झार्दै गरेको अवस्था छ भने पछाडिबाट पेल्दै गरेको यसरी चाहिँ तीव्र गतिमा काम हुँदैछ मुग्लिन काठमाडौं सडक खण्डमा। चिरौदी खोलाको पुलमा आइपुगेका छौँ दर्शकवृन्द। यो सडक धुलाम्मे छ, यो पुरै धुलाम्मे सडक, कालोपत्रे गर्नु बाँकी बाँकी भएको यो धुलाम्मे सडकमा आइपुगेका छौँ। चिरौदी खोलाको पुल, यो धुलाम्मे धुलो भएको सडकमा हामी कुद्दै गरेका छौँ। यो ठाउँमा यो पुलको कारण कालोपत्रे भएको छैन। अब यो पुलको काम सकिसके पछाडि बल्ल कालोपत्रेको काम हुनेछ। अहिले नयाँ पुलबाट चाहिँ सवारी साधनहरू चलाउँदै गरेको अवस्था छ भने पुरानो पुलमा अहिले सवारी साधन चलाइएको छैन। यो अवस्था छ, यो खालको अवस्था छ यो चिरौदी खोलाको पुलमा। र यहाँबाट अगाडिको दृश्य पनि अब हामी देखाउनेछौँ। यो चिरौदी खोलादेखि अगाडिको दृश्यको लागि हामी जाँदैछौँ। नालीको काम भइरहेको छ यहाँ भने कालोपत्रेको पनि कामको लागि कालोपत्रेको काम पनि हुँदैछ। यो पुलको कारणले त्यहाँ काम हुन सकेको छैन भने अब कालोपत्रे हुनेछ। पुल बनिसकेको छ, अब कालोपत्रे हुनेछ, बिस्तारै काम हुँदैछ। दर्शकवृन्द, चिरौदी खोलाभन्दा अगाडिको दृश्य अब हामी हेर्नको लागि जाँदैछौँ। अवस्था के छ हजुरहरूले दृश्यमा देख्नु नै हुनेछ। यहाँभन्दा अगाडिको सडकको अवस्था धुलाम्मे सडक, यो सडक पनि धुलाम्मे थियो पहिला। यो युट्युब च्यानलमा हामी निरन्तर भिडियोहरू राखेका छौँ। हजुरहरूले युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुनेछ यो सडकको अवस्था के थियो पहिला भन्ने कुरा। सबै भिडियोहरू युट्युबमा छन्। यो सडकको अवस्था अहिले सडक कालोपत्रे भइसकेको छ धेरै ठाउँमा। यो पुल पनि दुवै साइडमा सुचारू गरिएको छ। यो पुरानो पुल अवस्था यस्तो छ।
अलि समस्या यो ठाउँमा छ। यहाँ पहरो काटेर बनाउनु पर्ने भएको कारणले यो ठाउँमा समस्या परिरहेको छ अहिले सडक बनाउनुको लागि। यो पहरोले गर्दा बनेको सडक यो साँघुरो बनेको छ भने यो ठाउँमा साँघुरो नै सडक बन्नेछ, कालोपत्रे, तर चाहिँ साँघुरो सडक बन्नेछ। बजार एरियामा अलि फराकिलो सडक हुन्छ भने अन्य ठाउँमा साँघुरो सडक नै बन्नेछ, तर कालोपत्रे गरिनेछ। यो कालोपत्रेको लागि तयारी अवस्थामा हो, तर चाहिँ सवारी साधन कुदाउन अलिकति समस्या नै परेको देखिन्छ, किनभने उबडखाबड सडक देख्न सकिन्छ। त्यो भएको कारणले अलिकति समस्या परिरहेको देखिन्छ यो ठाउँमा। यो किन चाहिँ यसरी एक साइड मात्रै कुदाएको हो त्यो चाहिँ थाहा भएन, तर चाहिँ एक साइडमा कुदाइएको छ, अर्को साइडमा चाहिँ सवारी साधन कुदाइएको छैन। एक लेनमा मात्रै सवारी चलेको छ, यो अवस्था छ। अलिकति यात्रा गर्दाखेरि अलिकति सजग हुनुपर्ने, अलि समय निकाल्नु पर्ने अवस्था छ, किनकि यो ठाउँमा जाम पर्छ। यो यस्तो एकतर एउटा लेनमा सवारी साधन कटायो भने जाम पर्छ र जाम पऱ्यो भने अलिक गाह्रो हुनसक्छ। त्यो भएको कारणले अलिकति समय निकालेर हिँड्नुपर्ने अवस्था छ। यो कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको भएको कारणले यो सडकहरू अलि व्यस्त रहेको छ। एक लेनमा मात्रै सवारी साधन कुदाइएको छ र कालोपत्रेको लागि यस्तो तयारी अवस्थामा राखिएको छ अहिले। त्यो भएको कारणले अलि सवारी साधन बिस्तारै कुदाउनु पर्ने, लाइनमा बस्नुपर्ने अवस्था भएको कारणले सवारी साधन बिस्तारै कुदिरहेको हुन सक्ने भएको कारणले समय अलि लाग्न सक्ने पनि अवस्था देख्न सकिन्छ। र सडकको अवस्था हजुरले देख्नुभयो, यो कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको छ। अब कालोपत्रे गर्नु मात्रै बाँकी छ, त्यो अवस्था छ यो ठाउँमा। घाटबेसी, गजुरीको घाटबेसी, यो घाटबेसीको पुल देख्न सकिन्छ त्रिशुली नदीमा। यो पुल सुन्दर पुल बनेको छ।
यता पनि कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको, कालोपत्रे गर्नु मात्रै बाँकी छ कि अन्य कामहरू सबै भइसकेको छ। यस्तो राम्रो देखिएको छ यो सडक, तर कालोपत्रे गर्नु मात्रै बाँकी छ यहाँ। त्यो कारणले अलिकति केही समयको लागि समस्या पर्ने देखिन्छ, तर सवारी साधनहरू आवजावत राम्रै तरिकाले भइरहेको छ। अलिकति संयम भएर सवारी साधन चलाइदिनु भयो भने यात्रा सहज रूपमा कट्नेछ भन्दै हामी अगाडि बढेका छौँ। दर्शकवृन्द, यो सडकको काम तीव्र गतिमा भएको देखिएको छ। अन्तिम चरणको काम भइरहेको छ यो ठाउँमा। यो सडकमा अन्तिम चरणको काम हुँदैछ। हामी हेर्दैछौँ यो सडकको अवस्था। कालोपत्रे गर्न बाँकी यो ठाउँमा निकट भविष्यमा कालोपत्रे हुँदैछ। यो अन्य कामहरू भइसकेको छ भने अब कालोपत्रे गर्ने काम मात्रै बाँकी छ। यो पुल, नयाँ पुल पनि सञ्चालनमा आउँदैछ अब केही समय पछाडि। यो ठाउँमा दुईटा पुल बनाइएको छ। सडकमा काम हुँदैछ, यो ठाउँमा पेल्ने कामहरू हुँदैछ। यो भर्खरै पेलिएको ठाउँ यसरी चाहिँ काम गर्दै गरेको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। अगाडि टिप्परले यो गिटी बालुवाहरू सबै झार्दै गरेको अवस्था छ भने पछाडिबाट पेल्दै गरेको। यसरी चाहिँ तीव्र गतिमा काम हुँदैछ मुग्लिन काठमाडौं सडक खण्डमा। गिटी राख्न, गिटीहरू पेल्न बाँकी छ। गिटीहरू पेलिसके पछाडि बल्ल कालोपत्रेको लागि चाहिँ काम हुँदैछ। बिस्तारै काम हुँदैछ, आत्तिनु पर्ने अवस्था केही छैन। सडक राम्रै छ, यत्तिको सडकमा यात्रा गर्न सकिन्छ, तर पानी परेको बेलामा अलिकति समस्या पर्न सक्छ। अगाडि जाँदै गरेको अवस्था, अगाडिको सडकको अगाडि, योभन्दा अगाडिको अवस्था के छ सडकमा भनेर चाहिँ हामी जाँदैछौँ। यो पहिला जस्तो थियो त्यस्तै नै छ। अब यताको पालो कहिले पर्ने हो थाहा छैन। पालो परे पछाडि बल्ल यहाँको चाहिँ काम हुने होला, तर अहिले तत्कालको लागि काम भएको छैन। अलिकति जाम देखिएको छ सडकले।
यो सडक अलिकति बनाउन धेरै बाँकी छ। यो पश्चिम साइडमा, काठमाडौँ साइडमा जति काम भयो भयो, त्योभन्दा पश्चिम साइडमा अलिकति समस्या देखिएको छ, काम खासै भएको देखिएको छैन। यो छ अवस्था सडकमा। यो अति नै नाजुक अवस्था छ, हिलाम्मे छ सडक, यहाँ यात्रा गर्न सहज छैन।